साथीहरू, स्वस्तिमा खड्का र निश्चल बस्नेतको मुभी यो बेहुली फ्रम मेघौलीको टिजर आइसकेको रहेछ। आज म यही मुभीको टिजरको रियाक्सन गर्नेवाला छु र हजुरहरूले यो भिडियोलाई मन पराउनु भने कृपया हामी युटुबमा नयाँ छौँ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब कति पनि ढिला नगरेर यो मुभीको टिजरको रियाक्सन सुरु गरौँ है। ओ स्वस्तिमा खड्का
खड्काले नखोजिदिए मैले खोजिदिन्छु। तिमी पनि 30 वर्षकी भयौ।
30 होइन क्या आमा,
विवाह गरिदिने कुरा चले।
30 हो।
30 भनिरहेछ आमाले, उसले चाहिँ 29 भन्छ।
छोरीलाई बुढी कन्या बनाएर त राख्नु भएन नि।
यही वैशाखमा मेरो घरमा तिम्रै हातले टेन्ट लाउँछौ।
हो नि। यही वैशाखमा
ल च्यालेन्ज भयो, यदि बिहे गर्ने हो भने यही वैशाखमा हामीले खोजेको केटासँग बिहे गर्ने, नत्र तेरो आमा र मेरो लास हेर।
बिहा गर्ने कुरा चलिरहेको।
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
यत्रो यत्रो छ।
केटा कत्रो चाहिने हो? केटा नम्बर 1 गजेन्द्र।
खुरुक्कन बिहा गरेर घरजम गर्ने, पार्टीको उत्तराधिकारी जन्माउनु परेन?
के हो यो नशावाला रहेछ के हो? नशा गर्ने हो।
बेहुली ब्युटिफुल खोज्नु भयो होला।
केटी त असाध्यै राम्री छ, तर उमेर चाहिँ 30 की हो।
खत्रै देखाएको छ त स्वस्तिमा खड्का।
के छ र बा? केटी चाहिँ केटी हुनु पर्यो, केटा हुनु भएन।
30 वर्षको उमेर। केटा नम्बर 2 सिद्धार्थ।
त्यो कोइराला केटो राम्रो छ, सोझो पनि छ।
आमा, कतिवटा केटा आएको बिहा गर्नलाई?
त्यो गजेन्द्र भन्दा त 100 गुणा राम्रो छ।
फुर्सद छ तिमीसँग?
किन?
छौ भने होटल जाउँ मसँग।
होटल जानलाई
फेरि नाटक सुरु भयो यसको, बिहेको साइड निस्किसक्यो।
के भन्नु हो? केटा नम्बर 3 निरज। ओ निश्चल बस्नेत। ओहो 3 नम्बरमा परेछ है। म्युजिक दामी छ यार।
होइन, के साह्रो गाह्रो भएको हो केटा पाउन यो जमानामा?
केटा पाउने गाह्रो भएर भने केटी धेरै छ भने होइन नेपालमा।
केटीसँगै बिहे गरेर पठाइदिउँ भन्न पनि नमिल्ने।
गाना चाहिँ दामी हुना चाहिँ सायद यो छड्के सलाम भन्ने गीत हो, दामी देखाएको छ त। ल एकदमै family entertainer, social film, social drama. Behuli from Meghauli. केटो नम्बर खै कति हो कति यार के
खाजा त गजब मिठो खाइयो, घाँटीमा अड्किँदै अड्केन, मुखमा राख्यो पेटमा स्वाट्टै।
हेट विजय बरालदेखि
पेटमा चाहिँ अडाइराख्नुहोस् है, नत्र जाला सुलुलुलु।
असोज 17। त साथीहरू, यो बेहुली फ्रम मेघौलीको टिजर हेरियो होइन। यो मुभी हेर्दाखेरि चाहिँ एउटा सोसल ड्रामा कमेडी जस्तो देखिरहेको चाहिँ मजा आएको छ यार फिल्म हेर्दाखेरि। स्वस्तिमा खड्का, विजय बराल र निश्चल बस्नेतको एक्टिङ लेभल पनि एकदमै मजाको छ र अन्य कलाकारहरू पनि एक्टिङ राम्रै गर्नुभएको छ। यहाँनिर चाहिँ अब हेर्दाखेरि पुरै स्वस्तिमा खड्काको विवाह गर्ने खालको कुरा चलिरहेको छ। यहाँ केटा नम्बर 1 देखि लिएर केटा नम्बर 3 सम्म आइरहेको छ। केटा नम्बर 1 गजेन्द्र, सिद्धार्थ र त्यसै गरी केटा नम्बर 3 मा चाहिँ निरज आइरहेको छ। एकदमै मजा लागिरहेको छ यार, एकदमै इन्ट्रेस्टिङ छ है फिल्म है, एक्टिङ लेभल सबै ठिक छ। योभन्दा अगाडि चाहिँ दिमाग खराब बनाउनु भएको थियो निश्चल बस्नेत र स्वस्तिमा खड्काले र अहिले फेरि यो स्वस्तिमा खड्का र निश्चल बस्नेतको प्रोडक्सन हाउसमा नै यो बेहुली फ्रम मेघौलीको बनाउनु भएको रहेछ। दामी लाग्यो। यो फिल्म रिलिज हुने भनेको चाहिँ असोज 17 मा हो र अक्टोबर 3 मा हो। र यो छड्के सलामा भन्ने गीत पनि एकदमै राम्रो छ यार, दामी लाग्यो मलाई यो कालीप्रसादको एभ्रिथिङ सब ठिक छ है। बेहुली फ्रम मेघौलीको टिजर मलाई एकदमै दामी लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? हामी युटुबमा नयाँ छौँ, हजुरहरूलाई पनि मन पर्यो भने कृपया हाम्रो यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस बेहुली फ्रम मेघौलीको टिजरदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।